थाक्नु हार होइन, हार त तब हुन्छ जब तिमी रोक्छौ। जीवनको यात्रामा कहिलेकाहीँ यस्तो दिन आउँछ जब शरीरभन्दा पहिले मन थाक्छ। सपनाको तौल यति भारी हुन्छ कि आँखा खोल्न गाह्रो हुन्छ। हात काम गर्न तयार हुन्छ, तर मन भन्छ अब सक्दिनँ। तर सुन, थाक्नु हार होइन। हार तब हुन्छ जब तिमी थाकेर पनि उठ्न चाहँदैनौ। हार त तब हुन्छ जब तिमी एकछिन आरामलाई सधैँको रोकावट बनाइदिन्छौ। थाक्नु त प्रमाण हो कि तिमीले प्रयास गर्यौ, कि तिमी आरामको घेराभन्दा बाहिर निक्ल्यौ, कि तिमी सपनाको बाटोमा हिँड्यौ। जसले केही नगरे ऊ कहिल्यै थाक्दैन, तर जसले सपना देख्यो, जसले जिम्मेवारी बोक्यो, जसले परिवारको लागि, भविष्यको लागि, आफ्नो पहिचानको लागि सङ्घर्ष गर्यो, उही थाक्छ। हेर, आकाशमा उड्ने चरा पनि थाक्छ, तर ऊ थाकेर आकाश छोड्दैन। ऊ बस्छ, सास लिन्छ, फेरि उठ्छ। समस्या थकानको होइन। जब तिमी थकानलाई असफलता ठान्छौ, कहिले तिमीलाई भन्नेछन्, अब छोड, धेरै भयो, तँबाट हुँदैन, तँ थाकिसकिस्।
औषधि
तर उनीहरूलाई थाहै छैन, थकानको पछाडि अनुभव हुन्छ,
औषधि खान्छौ?
अनुभवको पछाडि सिप हुन्छ र सिपको पछाडि सफलता हुन्छ। जीवन म्याराथन हो,
तल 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 तल।
100 मिटरको दौड होइन। यहाँ छिटो दौडिने होइन, अन्तिमसम्म हिँड्नेले जित्छ। कहिलेकाहीँ आँसु झर्छ, मन भाँचिन्छ, रात निद्रा लाग्दैन। तर याद राख, जुन मान्छे रातभर जागै बस्छ, उही मान्छे एक दिन अरूका लागि उज्यालो बन्छ। थाक्नु भनेको कमजोरी होइन, थाक्नु भनेको मानव हुनु हो। कमजोरी त तब हुन्छ जब तिमी आफ्नै क्षमतामाथि शङ्का गर्न थाल्छौ। आज यदि थाकेको छौ भने एकछिन बस, सास लेऊ, आफ्नो यात्रा सम्झ। तँ कति टाढाबाट यहाँ आइपुगिस्। हिजो जुन कुरा असम्भव लाग्थ्यो, आज तैँले गरिरहेको छस्। त्यसको मतलब तँ सक्षम छस्। सफल मान्छे कहिल्यै नथाक्ने होइन, उनीहरू थाकेर पनि रोकिँदैनन्। थाक्दा आराम गर, तर सपना नछोड। थाक्दा रोऊ, तर आशा नमार। थाक्दा ढिलो चल, तर फर्केर नजाऊ, किनकि एक दिन तिमी थाकेको यही बाटोले तिमीलाई त्यो ठाउँमा पुर्याउनेछ। यो सबै थकानको मूल्य थियो। आज थाकेका छौ भने यो हार होइन, यो त सफलता नजिकिँदै गरेको सङ्केत हो। त्यसैले उठ, ढिलो भए पनि हिँड, सास फेर र सम्झ, थाक्नु हार होइन, हार त तब हुन्छ जब तिमी हिँड्न छोड्छौ।